नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। ज्योति विकास बैंक लिमिटेड वालिङ शाखाले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत अर्जुन चौपारी गाउँपालिका 2 स्थित स्वास्थ्य चौकीलाई नवजात शिशुहरूको उपचारमा प्रयोग हुने बेबी बार्बर मेसिन हस्तान्तरण गरेको छ। मंगलबार आयोजित कार्यक्रममा वालिङ शाखाका प्रमुख कृष्ण प्रसाद काफ्लेले स्वास्थ्य चौकीका अध्यक्ष तथा अर्जुन चौपारी 2 का वडाध्यक्ष धनबहादुर गुरुङलाई बेबी बार्बर हस्तान्तरण गर्नुभएको भने बैंकको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूलाई आवश्यक सामग्री प्रदान गर्दै आएको बताउँदै काफ्लेले आगामी दिनमा पनि यस्ता सहयोगहरूलाई निरन्तरता दिने जानकारी दिनुभएको थियो। स्वास्थ्य चौकीका अध्यक्ष गुरुङले यस्तो सहयोगबाट नवजात शिशुहरूको जीवन रक्षामा ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्दै बैंकप्रति आभार व्यक्त गर्नुभएको थियो। बैंकले देशका विभिन्न स्थानमा स्वास्थ्य, शिक्षा, विपद व्यवस्थापनमा सहयोग गर्दै आइरहेको छ। कार्यक्रममा स्थानीय जनप्रतिनिधि, स्वास्थ्य कर्मी, बैंकका कर्मचारीहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले भिरकोट नगरपालिका क्षेत्रका बैरघारी, बग्रे बजार र हेलु बजारमा सञ्चारमा रहेका औषधि तथा खाद्यान्न पसलमा अनुगमन गरेको छ भने सहायक प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको नेतृत्वमा गरिएको अनुगमनमा म्याद गुज्रिएका औषधि बिक्रीका लागि राखिएको फेला परेपछि 3वटा औषधि पसललाई जरिवाना गरिएको छ। बैरघारी बजार स्थित प्रशासन मेडिकल फर्मा, अमृत मेडिकल फर्मालाई 5-5 हजार रुपियाँ तथा बग्रे बजार स्थित श्रेष्ठ सेन्टरलाई 6,000 रुपियाँ जरिमाना गरिएको जिल्ला प्रशासन कार्यालय स्याङ्जाले जनाएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार पटक पटक अनुगमन गर्दा सुधार गर्न निर्देशन दिँदा पनि अटेर गरिएको पाएकाले कारबाही गरिएको हो। कारबाहीमा परेका पसलहरूबाट म्याद गुज्रिएका औषधिहरू जफत गरी नष्ट गरिएको समेत उहाँले जानकारी दिनुभएको छ। अनुगमन टोलीमा जिल्ला अस्पताल स्याङ्जाका प्रमुख डाक्टर मोहन काफ्ले, प्रदेश जनस्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत अस्मिता भण्डारी, पर्यटन तथा उद्योग कार्यालय स्याङ्जाका प्रमुख नारायण प्रसाद ढकाल, नेपाल पत्रकार महासंघ स्याङ्जाका अध्यक्ष प्रदीप कोइराला, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष राजेन्द्र मरासिनी लगायतको सहभागिता रहेको थियो। उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्दै म्याद गुज्रिएका औषधि राख्ने कार्य उपभोक्ता संरक्षण ऐन विपरीत हो, त्यसैले कारबाही र अखाद्य वस्तु जफत गरिएको हो, मञ्चका अध्यक्ष मरासिनीले बताउनु भएको छ। वालिङ नगरपालिकामा सञ्चालन भइरहेका पोषण सुधार कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ भने मातृ शिशु स्वास्थ्य, किशोर पोषण, विद्यालय स्तरीय जनचेतना र समुदायमा पोषण मैत्री व्यवहार विस्तारका पक्षमा एकीकृत रूपमा अगाडि बढाएको कार्यक्रममा हालसम्म उल्लेखनीय उपलब्धि हासिल गरिएको छ। नगरपालिकाले चालु आर्थिक वर्ष 2081-82मा पोषण कार्यक्रमका लागि 1 करोड 20 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो भने हालसम्म कुल बजेटको 70% खर्च भइसकेको स्वास्थ्य शाखा प्रमुख कमल पाण्डेले जानकारी दिनुभएको छ। कार्यक्रमलाई प्रभावकारी बनाउन नगरपालिकामा 1 जना पोषण अधिकृत र 15 जना पोषण सहजकर्ता खटाएको छ भने जसले 14वटै वडामा नियमित रूपमा सेवा पुर्याइरहनु भएको छ। पोषण अधिकृत रूपमा रूपा पाठक अनुसार मातृ तथा शिशु स्वास्थ्यसँगै नागरिकको समग्र स्वास्थ्य अवस्था बुझ्न घर दैलोमै पुगेर रणनीति बनाएको छ। कार्यक्रम सुनौला हजार दिनका आमा बच्चामा केन्द्रित रहेको छ भने गर्भावस्था सुरु भएपछि 2 वर्षको उमेर नपुगेका बालबालिका र आमाहरूलाई लक्षित गरी पोषण, सरसफाई, स्वास्थ्य सम्बन्धी सचेतना फैलाउने कार्यक्रम सम्पन्न भएको छ। वालिङ नगरपालिका उपप्रमुख कविता तिवारीका अनुसार कार्यक्रमले आमा बच्चाको पोषण सुधार ल्याउन मात्र नभई विद्यालयहरूमा जंक फुडको प्रयोग घटाउने, विविध विषयमा आहारको प्रवर्धन, स्तनपान अभ्यासमा वृद्धि, जनस्वास्थ्यमा पोषणको सन्देश पुर्याउन सहयोग पुगेको छ। कार्यक्रमले 6 महिना पूर्ण स्तनपान र थप खाना अभ्यासमा सुधार, भिटामिन ए र जुकाको औषधि सेवन गर्ने संख्यामा वृद्धि, कुपोषण पहिचान र उपचारात्मक खानाको वितरणमा वृद्धि, किशोरीहरूमा आइरन फोलिन एसिडको सेवनमा उल्लेखनीय सुधार, जंक फुडको प्रयोगमा कमी, विविध आहारमा प्रोत्साहन जस्ता विषयमा अपेक्षित सुधार रहेको नगरपालिकाले जनाएको छ। सासू बुहारी श्रीमान सम्मान कार्यक्रमद्वारा पारिवारिक सम्बन्धमा विषयमा समेत चासो राख्ने कार्यक्रम भएको छ भने जुन कार्यक्रमले नयाँ आयाम थपेको छ। यसका अलावा सुनौला झोला वितरण मार्फत आमाहरू र जनप्रतिनिधिहरू बीचमा संवाद, विद्यालय समुदायसम्म अभियानमा पोषण सुधारलाई शिक्षा र समुदायसँग जोड्दै नगरपालिकाले सामुदायिक विद्यालयहरूमा पोषण कर्नल स्थापना गरेको छ। शिक्षक, विद्यार्थी, अभिभावक बीचमा पोषण मैत्री वातावरण निर्माण गर्न अनगिन्ती अन्तर्क्रिया तथा तालिम सञ्चालन गरेको जनाएको छ भने नगरपालिकाले पोषण सुधारलाई एकीकृत र दीर्घकालीन अभियानका रूपमा अगाडि बढाएको छ। वडा विद्यालय, समुदाय, स्वास्थ्य संस्था र परिवार सबैलाई समेट्ने गरी सञ्चालन गरिएका यस्ता कार्यक्रमहरूले पोषण सुधारसँगै सामाजिक परिवर्तनतर्फ समेत सहयोग पुगेको लक्ष्मी माविका प्रधानाध्यापक सीता गैरीले बताउनु भएको छ। कृषक तथा कृषि उद्यमहरूलाई सहुलियतपूर्ण कर्जा प्रवाहका लागि स्याङ्जामा रहेका वक्ताहरूले सहजीकरण गर्नुभएको छ भने कृषकहरूले सहजी रूपमा कृषि उपज वा कर्जा नपाएको गुनासो गरेपछि वक्ताहरूले सहजीकरण गर्ने र कर्जा उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनु भएको छ। वालिङ गल्याङ नगरपालिका तथा कालीगण्डकी गाउँपालिकाका जनप्रतिनिधि एवं कृषकहरूसँगको छलफलपछि वक्ताका वा व्यक्तिहरूले यस्तो प्रतिबद्धता जनाउनु भएको थियो। वालिङमा भएको कार्यक्रममा गरिमा विकास ब्याङ्कका क्षेत्रीय प्रमुख लेखनाथ भट्टराईले सहज रूपमा कर्जा पाउने तरिकाका बारेमा कृषकहरूमा जानकारी गराउनु भएको थियो भने उहाँले भन्नुभयो, ऋणबारे जानकारी अभाव भएका कारणले कृषकलाई कुरा बुझाउने सकिएको छैन। वित्तीय साक्षरता दिनका लागि पालिकाहरूसँग सहकार्य गर्ने उहाँको भनाइरहेको छ। कृषि विकास ब्याङ्कका वालिङका प्रमुख यज्ञ प्रसाद अर्यालले वास्तविक कृषकलाई ऋण प्रवाह गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। वक्ताको कुल लगानीको 25% कर्जा कृषिमा लगानी गरिँदै आएको उहाँले बताउनु भएको छ। नेपाल ब्याङ्क वालिङका प्रमुख दर्शन भट्टराईले ऋण एक शीर्षकमा लिने र खर्च अर्को शीर्षकमा गर्ने क्रम बढेको बताउनु भएको छ। उहाँले भन्नुभयो, ऋण लिएर कृषि कर्म गर्नेहरूको लागि हामीले सहयोग गर्छौं। कार्यक्रममा वालिङ नगरपालिकाका उपप्रमुख कविता तिवारी गैरे, गल्याङ नगरपालिकाका उपप्रमुख हेमा नेउपाने, कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले कृषकहरूका लागि सहुलियत कर्जा प्रदान गर्न पालिकाले सहकार्य गर्ने जानकारी दिनुभएको छ। यस्तो ब्याज दर बिना धितो धेरै थोरै कर्जाले ठूलो काम गर्ने भएकाले वक्ताहरूले सहयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो भने वालिङका उपप्रमुख कविता तिवारीले एनएमबी खेती कर्जा अन्तर्गत बिना धितो रु 2 लाखसम्म कर्जा प्रवाह गर्न सुरु गरिएको जानकारी दिनुभएको छ। बिना धितो गाउँ गाउँमा प्रवाह गरिने कर्जाले उत्पादन बढाउन सहयोग पुग्ने उहाँको भनाइरहेको छ। वालिङ र गल्याङ नगरपालिका तथा कालीगण्डकी गाउँपालिकामा हेफर प्रोजेक्ट नेपालको सहकार्यमा सञ्चालन भइरहेका कृषि विकास परियोजनामा आबद्ध 4079 कृषक परिवारलाई सहुलियत कर्जा प्रवाहका लागि छलफल गरिएको हेफर प्रोजेक्ट नेपालका क्षेत्रीय प्रबन्धक प्रेम श्याम्बुले जानकारी दिनुभएको छ। गाउँ गाउँमा रहेका कृषकहरूलाई सहज रूपमा कृषि कर्जा उपलब्ध गराउने कार्यक्रमको योजना रहेको उहाँको भनाइरहेको छ। कार्यक्रममा वालिङमा रहेको वक्ताहरूले वा बैंकहरूले सहज तथा सहुलियत कर्जा प्रवाह गर्ने वा परिचालन गर्ने जानकारी गराउनु भएको छ। वाणिज्य बैंक वालिङका प्रमुख लीला गुरुङ, मुक्तिनाथ विकास बैंकका प्रमुख नवीन काफ्ले, लक्ष्मी बैंकका प्रमुख मणिप्रसाद बस्याल, एनएमबी बैंकका खेती कर्जाका सुरज सुवेदी, सुरज गुरुङ, हेफर प्रोजेक्टका वरिष्ठ कार्यक्रम अधिकृत विष्णु प्रसाद पाण्डे, वित्तीय अधिकृत नगेन्द्र भट्टराई लगायतले सहज र सहुलियत कर्जा प्रवाह र परिचालनका बारेमा जानकारी गराउनु भएको थियो।
पोखरामा जारी श्री गण्डकी शतकुण्डे गायत्री कोटिहोम विराट ज्ञान महायज्ञमा अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाको कथा वाचनले भक्तजनको मन लोभ्याएको छ। यसअघि 14 दिन कथा वाचन गरेर भक्तहरूको मन जितेर जानुभएकी देवी प्रतिभाको समधुर स्वरसँगै भक्तजनको भेट्ने ताती नै लागेको छ। देवी प्रतिभाको बिहानको समयमा भक्तजनमा भेट दिने गर्नुभएको छ भने जसले गर्दा भक्तजनहरूले उहाँलाई घण्टौं कुरेर प्रत्यक्ष भेट्ने गर्नुभएको छ। कोटिहोममा जब देवी प्रतिभाको प्रवचन सुरु हुन्छ तब भक्तहरू आनन्दित भएर पुरै समय कथा श्रवण गर्ने गर्नुभएको छ। यसैले पनि महायज्ञ उत्तरार्धतर्फ आउँदै गर्दा भक्तजनहरूको उपस्थितिले मन लोभ्याउँदो भइरहेको छ। सानै उमेरदेखि धार्मिक ग्रन्थहरूको गहिरो ज्ञान राख्ने देवी प्रतिभाले हिन्दी र नेपाली भाषामा कथा प्रस्तुत गर्न सक्ने अद्वितीय क्षमता प्रदर्शन गर्दै भक्तजनहरूलाई मन्त्रमुग्ध पार्न सफल हुनुभएको छ। उहाँका कथा वाचनले धार्मिक आस्था र आध्यात्मिक चेतनालाई थप प्रगाढ बनाउँदै लाखौं भक्तजनहरूलाई भक्तिको रसमा चुर्लुम्म डुबाएको छ। भक्तजनको अपार प्रेमलाई देखेर भारतमा कथा विस्तृत गरेर व्यासपीठबाट उठेर हजारौं किलोमिटर यात्रा गरेर विश्राम पनि नगरे सिधा पुन कथा वाचन गर्न आएको बताउँदै गर्दा भक्तजनलाई भावुक बनाएको छ। जुन प्रेमले महाराज श्रीले बोलाउनु भएको मलाई त यस्तो लाग्छ, जुन दिन म जाँदै थिएँ मायकेबाट पूज्य महाराज श्रीले भन्नुभएको थियो कि देवीजी आज यस्तो लागेको छ जस्तो आफ्नो बहिनीलाई विदाई गर्दैछु। उहाँले भक्तलाई भन्नुभयो त्यो भाव महाराजजीको थियो भने महाराजजी श्री बोलाउनु भएको हो, हजुरहरूले बोलाउनु भयो र म यहाँ आएँ, हजुरहरूको मायाले मलाई यहाँ आउन मजबुत भयो। कथा वाचनका क्रममा एक बार जोड से बोलो दीजिए न, थोड़ा प्यार से बोलो न जी, पोखरावाला बोल्दो न भन्ने उहाँको समधुर स्वरले भक्तजनहरूलाई कोटीमा आउन बाध्य बनाउने गरेको महायज्ञका सहनिर्देशक युवक लामिछानेले जानकारी दिनुभएको छ। उहाँसँगै नेपालकी ख्याति प्राप्त आध्यात्मिक व्यक्तित्व श्रीमद देवी भागवत कथा वाचिका तथा समाजसेवी भागवत मञ्जरी राधिका दासीले जेठ 17 गतेदेखि जेठ 26 गतेसम्म कथा वाचन गर्ने प्रचार प्रसार संयोजक लेखराज ढकालले जानकारी दिनुभएको छ। कोटिहोममा देश विदेशबाट आगमन भएको साधु सन्त महन्तहरूले श्री भूमि स्वरमा प्रवचन तथा सन्देश दिने गर्नुभएको छ। वैदिक अनुष्ठान फाउन्डेसन काभ्रे नेपालबाट नारायण प्रधान पन्त आचार्य, सञ्जय कोइराला, हरिप्रान्त आचार्य, शिवदत्त रेग्मी, प्रिया दासी लगायत जनप्रतिनिधि, समाजसेवी, उद्योग व्यवसायहरूले कोटिहोमको दर्शन गर्नुभएको छ। कोटिहोममा दुर्गा मन्दिर व्यवस्थापन समिति पोखरा 17बाट 1,11,111, यामकुमारी गुरुङ सपरिवारबाट 8बाट 51,051, याम विष्णु प्रधान पोखराबाट 14बाट 25,252, मुक्तेश्वर एकता भवन समूह पोखरा 25 सिम्जाबाट 30,500, शिव भट्टबाट पोखराबाट 25,555, शिवालय पराजुली पोखराबाट 25,500, खरे आमा समूह पोखरा 6बाट 25,505, राणाभाट समाज इकाइ परिवार पोखराबाट 17बाट 25,555, चेतनशील पुनः महिला समूहबाट 30,825, नमुना आदर्श आमा समूह पोखरा 5बाट 25,555, देवीथान आमा समूह पोखरा 25 हेम्जाबाट 25,555, नमुना आदर्श आमा समूह पोखरा कास्कीबाट 15,115 प्रदान गर्नुभएको छ। आइतबारदेखि सुरु भएको राष्ट्रव्यापी खुल्ला वक्तृत्व कला प्रतियोगिताले पनि कोटिहोममा देशभरका विद्यालयबाट शिक्षक तथा विद्यार्थीहरूको पनि सहभागिता रहेको छ। कोटिहोममा कास्की विद्यालयका विद्यार्थीहरूको उपस्थिति दिन प्रतिदिन बढ्दै गइरहेको छ। सनातन संस्कृत गण्डकी कोटिहोम र हामी विद्यार्थी भन्ने शीर्षक रहेको उक्त प्रतियोगितामा देशभरबाट 90 जना प्रतियोगीहरूको सहभागिता रहेको प्रतियोगी संयोजक पब्लिक स्पिकर मोटिभेटर शिक्षा तथा संस्कृतविद डाक्टर तुलसी प्रवास खनालले जानकारी दिनुभएको छ। प्रतियोगितामा 31 जना प्रतियोगीहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ भने प्रतियोगितामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सहभागिता रहेको छ। प्रतियोगितामा बुधबार डाक्टर तारक प्रसाद गिरी, डाक्टर तुलसी प्रवासले विद्यार्थीलाई विशेष प्रशिक्षण दिने हुनुभएको छ। निशुल्क रूपमा हुने प्रशिक्षणमा लाभ लिन विद्यार्थीहरूलाई आग्रह गरिएको छ भने मानव सेवा फाउन्डेसनले ललितपुरमा मामाघर अनाथालय आश्रम र भक्तपुरमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम नयाँ भवनको शिलान्यास गरिसकेको छ। सनातन हिन्दू धर्मको रक्षासँगै ललितपुरको मामाघर अनाथालय र भक्तपुरको छोरी घर ज्येष्ठ नागरिक आश्रम निर्माणका लागि सहयोग स्वरूप पोखरामा कोटिहोम सञ्चालन भएको छ। अनुराधा फाउन्डेसनद्वारा श्यामत भागवत तथा कथा वाचन प्रवाचन सुरुवातसँगै महायज्ञमा अन्तर्राष्ट्रिय तथा कथावाचिका देवी प्रतिभा व्यास आचार्य प्रशान्त कृष्ण बाराकुश, वाचन पण्डित दिनबन्धु पोखरेल, युवा दार्शनिक चैतन्य कृष्ण महाराज लगायत साधु सन्तहरूले महायज्ञमा कथा प्रवचन गरिरहनु भएको छ भने कोटिहोममा रक्तदान, राष्ट्रिय भजन प्रतियोगिता जारी छ। कोटिहोममा 400 बढी ब्राह्मणले दैनिक भगवानको नाममा आहुति अर्पण गरिरहनु भएको छ भने पावर भूमिमा आयोजित 100 कुण्डे कोटिहोमको हवन कुण्डका लागि जौ, तिल, घिउ आदि हवन सामग्री दान गर्ने, हवन कुण्ड परिक्रमा गर्ने व्यवस्था गरेको मानव सेवा फाउन्डेसनका व्यवस्थापक विष्णु थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोटिहोममा तुलादान, 84 पूजा, ग्रह शान्ति, विवाह, व्रतबन्ध, पितृ प्राण वा हरिवंश प्राण, काल सर्प योग पूजा, मंगल चौथी व्रत उपादान, सप्तबार व्रत उपापन, एकादशी व्रत उपापन, अर्क विवाह, शुम्भ विवाह, मालिकिनी शान्ति, ऋण मोचन पाठ शान्ति वा शनि मृत्युञ्जय पाठ शान्ति पाठ, श्री सूक्त पाठ, सकुट पाठ, चण्डी पाठ, रोग निवारण पाठ, ग्रह सूक्त पाठ, दुःख निवारण पाठ, गणेश संग्रहाचार्य, देवी संग्रहाचार्यचन, विष्णु संग्रहाचरण, शिव संग्रहाचरण, सूर्य संग्रहाचरण, व्रत उपमान पूजा, अर्ध वर्षनी पाठ पारायण, 108 आवृत्ति हनुमान चालिसा पाठ, संकट मोचन एवं बजरंग पाठ, कलह निवारण, श्री सूक्त पाठ पारायण, भूमि दोष निवारण, 10 महादान, अष्ट महादान, पञ्चमेधुदान, भूमिदान, गोदान, कवच पाठ लगायतका अनुष्ठान तथा कर्महरू पितृ उद्धार, पारिवारिक सुख शान्ति र स्वास्थ्य र समृद्धिका लागि आफ्नो घर परिवार तथा आफ्ना पितृहरूको नाममा 21 कोटी दीप प्रज्वलन, तुलादान गर्ने व्यवस्था गरेको छ। कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूबाट भजन, झाँकी, देवलीला, नृत्य लगायत प्रस्तुति रहेको छ भने पोखरा 17 स्थित सदाशिवाजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गा र आसपासका स्थानीयको जग्गामा कोटिहोम सञ्चालन भएको छ। कोटिहोम जेठ 26 गतेसम्म सञ्चालन हुने भएको छ। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।